सरकारले विक्रम सम्वत 2051 सालमा ल्याएको औषधी नीतिमा 10 वर्षभित्रै नेपाललाई आधारभूत औषधीमा आत्मनिर्भर बनाउने लक्ष्य उल्लेख छ। तर सो अनुरूपको कार्यक्रम तर्जुमा हुन नसक्दा नेपाल अहिले पनि झण्डै 55% औषधि आयात गरिरहेको छ। मुलुकमै उत्पादन हुने औषधिको मूल्य र गुणस्तरमा हुने पटक पटकका विवादले तेस्रो देशबाट औषधि आयात गर्न अझ सहज भएको छ। देशमै उत्पादन भएका औषधिका कच्चा पदार्थ समेत विदेशबाट आयात गरिन्छ। यसरी बल्ल तल्ल उत्पादन हुने औषधिको गुणस्तर र मूल्यका विषयमा पटक पटक विवाद आउने गरेको छ। हुन त औषधिको व्यवस्थापनको जिम्मा पाएको औषधि व्यवस्था विभागसँग समेत ठ्याक्कै कति मूल्यका र परिमाणमा औषधि आयात हुन्छ भन्ने तथ्याङ्क छैन। तर अझै पनि भ्याक्सिनजन्य तथा जटिल प्रकृतिका रोगका लागि आवश्यक औषधि मुलुकभित्रै उत्पादन नहुँदा आयातकै भरमा चल्दै आएको छ, जसका कारण उपभोक्ता महँगो मूल्यमा औषधि खरिद गर्न बाध्य छन्। अर्कोतर्फ आयातित औषधिको मूल्य र गुणस्तरमा हुने विविधताले उपभोक्ता अन्यलमा पर्दै आएका छन्। तर औषधि व्यवस्था विभाग पनि मूल्य निर्धारणका लागि छुट्टै कार्यविधि र निकाय नहुँदा समस्या भएको स्वीकार छ।
हामीसँग मूल्य निर्धारण सम्बन्धी कुनै छुट्टै निकाय नभएको र स्पष्ट कार्यविधि पनि नभएको कारणले यसलाई चाहिँ स्वचालित बनाउन सकिएन, यसलाई वैज्ञानिक बनाउन सकिएन र पारदर्शी बनाउन सकिएन भनेर अहिले हामीले चाहिँ एउटा मूल्य निर्धारण सम्बन्धमा चाहिँ एउटा कार्यविधि बनाउँदैछौँ।
यता उत्पादकहरू भने नेपालमा औषधिको उत्पादन खर्च बढी पर्ने तर सरकारले वर्षौं अघि लागू गरेकै मूल्य अहिलेसम्म समायोजन नहुँदा उत्पादनमै समस्या रहेको गुनासो गर्छन्। सरकारी स्वामित्वको औषधि उत्पादक संस्था नेपाल औषधि लिमिटेड विशेष खालका औषधि नेपालमा उत्पादन नहुँदा आयात हुँदै कालोबजारी बढ्ने गरेको बताउँछ। लिमिटेडका अनुसार सरकारी नीति र योजना तर्जुमा बीच तालमेल नहुँदा नेपाल औषधिमा आत्मनिर्भर हुन नसकेको हो।
केही विशेष प्रकारका औषधिहरू जसको चाहिँ उत्पादन मूल्य चाहिँ बढी हुने, तर त्यसबाट चाहिँ स्वदेशी खपतबाट चाहिँ त्यसको नउठ्ने लगानी, ती टाइपका केही प्रोडक्टहरू चाहिँ अहिले नबनिरहेको अवस्था हो। ध्यान नदिएको भन्दिनँ, तर पोलिसी र इम्प्लिमेन्टेसन त्यो दुईटा पाटोको बिचमा चाहिँ अलिकति ग्याप छ कि जस्तो मलाई लाग्छ।
जानकारहरू भने नेपाली सर्वसाधारणलाई अभागी भन्दै टिप्पणी गरिरहेका छन्। उनीहरू भन्छन्, औषधीमा आत्मनिर्भर हुने सरकारी नीति अनुसारका कार्यक्रम नआउँदा नेपालीहरू कौडीको भाउमा जडीबुटी बेचेर महँगो दामको औषधि किन्न बाध्य छन्। अर्कातर्फ दुर्गम गाउँमा सर्वसाधारण सामान्य औषधि समेत नपाएर मर्ने अवस्था छ भने केही जटिल रोग लागे औषधि नै किन्न नपाउने अवस्था पनि कायम छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापा र उत्सव वाग्लेका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।